जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषणको विषय छ अजय एडवर्ड, नयाँ राजनैतिक समीकरण अनि लम्पसार जीटिए। 16 वर्षदेखि 55 वर्षको उमेरसम्म धेरैजसो समय जाति मुक्तिको सङ्घर्षको योजना बनाउनु, डेटा सङ्कलन गर्नु, भेटघाट गर्नु, मिटिङ, जनसभा, भाषण, कोर्ट कचेरी इत्यादिमै बित्यो। अब शरीर पनि शिथिल हुँदै आयो। नयाँ भाइ बहिनीहरूलाई परोक्ष जिम्मा लगाएर आफू सक्रिय राजनीतिदेखि सन्यास लिएको थिएँ। हालै लोकसभा चुनावको समयमा बीजेपीले गोर्खा जातिप्रति गरेको हेलचेक्राइको अनुभव गरेर सत्ता समीप लम्पसार दलाल राजनीति बाहेक सबैलाई मित्रवत ऊर्जाको रूपमा लिएर कसैलाई जोगाउने, जगाउने, कसैलाई प्रोत्साहन गर्ने राजनीतिक विश्लेषण गर्न थाले। अजय एडवर्ड अनि हाम्रो पार्टीको धेरै चर्चा सुनिरहेको थिएँ। आजको जनता लुटेर, कमिसन खाएर घर, बिल्डिङ, तीनवटा बुढी, गाडी अनि व्यापारिक साम्राज्य थुपार्ने यस्तो खालको राजनीतिको समयमा आफ्नो पैसा लगाएर समाजसेवा गर्ने, आफ्नो जीवनलाई सम्पूर्ण खुल्ला किताब जस्तो पस्किने, नजानेको कुरा सिकाइ माग्ने, सिक्दैछु भनेर स्वीकार्ने, सबै स्थानमा सबै विपदमा जनतासित उभिने, ताईको फुरौला जस्तो यता र उता दौडिरहने अजय एडवर्डलाई केही वर्ष अघिको म आफू जस्तै लाग्थ्यो। हड्डी र छाला मात्र भएको हामी जस्तो केही नभएकोले सङ्घर्षमा समर्पण गरेको त देखेको थिएँ, तर घर, गाडी, व्यापारिक साम्राज्य सबै थोकले परिपूर्ण भएको मानिसले यो स्तरको समर्पण गर्ने, यो स्तरको लागि पर्ने व्यक्ति मैले मेरो राजनैतिक जीवनमा देखेको थिइनँ। अजय एडवर्डसित मेरो दुईपल्ट भेट भयो। धेरै लामो बात गर्ने समय पाइएन। उसको कुरा अनि विचारले भन्दा पनि आफू कहिले नहिँड्ने बाटोमा केही सहयोग गरेर, केही प्रोत्साहन गरेर, हँसिलो मुहा अनुहार लिएर उत्साहसित, ऊर्जासित कुनै उत्सव मनाएको जस्तो बेल्चा हानेको, सिमेन्टको च्याप्ला बोकेको इत्यादिले मलाई धेरै गहिरो प्रभाव पार्यो। मैले अरूलाई पनि यो कुरा सुनाएँ। एकजनाले त कुनी के खान्छ अरे पनि भन्यो। मैले पनि यतिको परिपूर्ण भएको मान्छेले जाति मुक्तिको निम्ति यतिको रूपान्तर गर्छ भने त्यसको नाम के हो, मलाई पनि भनिदेऊ न, म पनि खान्छु अनि बाँड्छु पनि भने। त्यसपछि अजय एडवर्डसित मेरो भेट भएन। यद्यपि मेरो विश्लेषणमा अजय एडवर्डपट्टिको मेरो आन्तरिक समर्थन भावना भने व्यक्त नै रह्यो। तर मलाई एउटा कुराबाट अजय एडवर्डसित साह्रै डर लाग्छ। कुनै कारणवश अजय एडवर्ड पछि सरे भने के हुन्छ? कुनै कारणवश अजय एडवर्ड बिमार भयो भने के हुन्छ? अजय एडवर्डलाई सरकारले वा डिप स्टेटले हत्या गर्यो भने के हुन्छ? अजय एडवर्डले मानसिक सन्तुलन गुमायो भने के हुन्छ? अजय एडवर्डले हाम्रो जातीय मुद्दा डाइभर्ट गर्यो भने के हुन्छ? अजय एडवर्ड थाकेर सेलायो भने के हुन्छ भन्ने प्रश्नले चाहिँ मलाई धेरै डर लाग्छ अनि धेरै सताउँछ। यस समय हाम्रोमा शून्यबाट सुरु गर्ने सामर्थ्य अनि साहस हामीसित रहन्छ त भनेर सोचेर म अजय एडवर्डको धेरै नजिक पनि गइनँ।
हुन त उहाँहरूलाई मेरो आवश्यकता थियो थिएन मलाई थाहा भएन, तर म आफै पनि गइनँ। अजय एडवर्ड जीटिए चिफको कुर्सीमा पुगे भने सुभाष घिसिङ अनि विमल गुरुङभन्दा धेरै राम्ररी जीटिए चलाउँछन्, धेरै राम्रो काम गर्छन्, विकास गर्छन्, भ्रष्टाचार नगरी पहाडको विकास गर्छन् भन्ने कुरामा पनि मलाई विश्वास छ। अजय एडवर्डको यो समर्पण, यो त्याग, यो कुहिएर नजाओस्, यो प्रयास कुहिएर नजाओस्, असफल भएर नजाओस् भनेर चिन्तित पनि छु। अब मलाई यो अजय एडवर्डसित यति डर लाग्नुको कारण चाहिँ के हो भन्ने विचार गर्दा मेरो जीवनको राजनीतिक सङ्घर्षको अतीत रहेछ। मैले 1986मा सुभाष घिसिङलाई यतिकै अगाध विश्वास अनि समर्पण गरेको थिएछु। 2007मा पनि विमल गुरुङलाई पनि विश्वास गरेछु। सुभाष घिसिङलाई त मेरो आमा बाबा कुलदेवता भन्दा पनि धेर मानेको, पूजा गरेको थिएँ। डिजिएससी थापेको लगभग 8 वर्षपछि म छुट्टीमा आउँदा मात्र त्यो हाम्रो त्याग अनि शहीदहरूको बलिदान असफल भएर भिक्ट्री दिवस मनाएको रहेछौँ भनेर थाहा भयो। नेक्स्ट स्टेप चाहिँ गोर्खाल्यान्ड भन्ने भनाइ त धोका रहेछ भनेर थाहा पाएँ, जसको कारण सुरुदेखि नै विमल गुरुङलाई सुरुदेखि नै सुभाष घिसिङको तुलनामा पूर्ण विश्वास गर्न सकिनँ। अनि विमल गुरुङले नेतृत्व गरेको गोजामो अनि त्यो आन्दोलनमा पनि म सामेल भइनँ। अनि अतीतको विश्वासघातको कारणले मैले अजय एडवर्डसित पनि त्यो अलिक पातलोपनको समर्पण रहेछ। तातो दुधले मुख पोलेको मान्छेले मोही पनि फुकी फुकी पिउँछ भन्ने जस्तो मलाई भएछ। अब जीएनएलएफ अनि सुभाष घिसिङ अनि गोजामो विमल गुरुङको नेतृत्वमा चाहिँ हाम्रो सङ्घर्ष किन असफल भयो त भन्दा आजसम्मको हाम्रो मुक्ति सङ्घर्षको नेतृत्व गर्ने राजनीतिक पार्टी चाहिँ पुँजीवादी शैलीको व्यक्तिको औँलामा, व्यक्तिको सामर्थ्यमा झुन्डिएको राजनीतिक पार्टी अनि संरचना थिएछ। साधारण क्याडर अनि जनताको विरोध प्रोटेस्ट भनाई नेतृत्वसम्म पुग्नै सक्दैन थियो, पुगे पनि कुनै असर पर्दैन थियो। जसको कारण बङ्गाल सरकारले सुभाष अनि घिसिङ अनि विमल गुरुङलाई साम दाम दण्ड भेदद्वारा शिथिल पारेपछि हाम्रो सङ्घर्षलाई नेतृत्व दिने दोस्रो स्तरको नेतृत्वहरू नै रहेन रहेछन्। अब यस दिशामा कसैले सोच्यो भने पनि त्यो सोच्नेहरूलाई कसैलाई चाहिँ बङ्गाल सरकारले नै अनि कसैलाई चाहिँ स्थानीय सत्ताले हत्या गर्दो रहेछ। यसरी 90देखि यता हामी धेरैजनाको राजनीतिक हत्या भएको रहेछ। अब यस्तो चाहिँ किन भयो त? यो पुँजीवादी शैलीको राजनीतिक सत्ता अनि नेतृत्वमा झुन्डिएको सङ्गठन चाहिँ किन निर्माण भयो त भन्दाखेरि हाम्रो मुक्ति सङ्घर्षको नेतृत्व गर्ने राजनीतिक पार्टी जनतामा उभिएको पिरामिड जस्तो क्याडर बेस्ड अर्थात् तल्लो स्तरबाट चेन अफ लिडरसिपको निर्माण प्रक्रियाबाट परिष्कृत नेतृत्व छनौट प्रक्रिया थिएन रहेछ। अब क्याडर बेस्ड राजनीतिक पार्टी चाहिँ किन भएन त, किन निर्माण गरेनौँ भन्दाखेरि क्याडर बेस्ड राजनीतिक पार्टीलाई निर्माण गर्न अनि स्थापित गर्न धेरै मेहनत अनि धेरै समय, लामो समय लाग्दो रहेछ। अब हामी हतारे जाति, छिटो मिठो सबै चाहिन्छ हामीलाई, जसको लागि हामीलाई फन्डिङ अनि फाइनेन्स चाहिन्छ, मासु भात र रक्सी पनि चाहिन्छ। अब यो सबै व्यवस्था चाहिँ कसले गर्न सक्छ त भन्दाखेरि एक्सटोर्सनद्वारा पैसा कमाएको गुन्डाहरूले गर्नु सक्छ, भ्रष्टाचार गरेर पैसा कमाउने भ्रष्टाचारी नेता अनि ब्युरोक्राट्सले गर्नु सक्छ, सत्ता अनि व्यवस्थासित मिलेर जनता लुट्ने कन्ट्र्याक्टरहरूले गर्नु सक्छ, कि विदेशीको एजेन्ट भएर काम गर्ने राष्ट्रद्रोहीले गर्नु सक्छ, कि अम्बानी अडानी जस्ता उद्योगपतिहरूको आशीर्वादले गर्न सक्छ, जसको कारणले गर्दा हाम्रो मुक्ति सङ्घर्ष पासोमा पर्दो रहेछ। यस्तै वैचारिक उल्झनमा जेलिएको समयमा केही दिन भाइहरू, दुई चारजना भाइहरू भेट्न आउनुभयो। त्यसपछि अन्य भाइहरूसँग पनि भेटघाट भयो। मभन्दा केही युवा भाइहरूको विचार, उत्साह अनि त्यागको भावना, बलिदानको भावनाले म आकर्षित भइन सकिनँ। मैले पनि मेरो स्वास्थ्य लगायतको परिस्थिति जनाएँ। यद्यपि मेरो समर्थन अनि सहयोग भने भाइहरूसँग रहनेछ भन्ने वचन दिए। यो भेटघाटको क्रममा मिरिकमा एउटा सानो सभामा परिणत भयो। वर्तमान राजनैतिक परिस्थिति, आन्दोलनलाई धोका दिएर, शहीदहरूको बलिदानलाई, जनताको आन्दोलनलाई धोका दिएर बेचेर बङ्गाल सरकारको खुट्टामा लम्पसार पर्ने लम्पसारबाजी राजनीति अनि आफू पनि केही नगर्ने, अरूलाई पनि केही गर्न नदिने राजनीति, हाम्रो युवाहरूको मौका खोज्ने, हाम्रो पहाडको डेमोग्राफिक परिवर्तन गर्ने, हाम्रो जातीय एकतालाई जात जातमा विभाजन गर्ने सरकार अनि अन्य पहाडका सबै राजनैतिक पार्टीहरूबारे चर्चा परिचर्चा गऱ्यौँ। केही सङ्ग्रामी साथीहरूले अर्ध राजनीतिक तरिकाले सङ्घर्ष गरि नै रहनु भएको छ। यद्यपि छुट्टै राज्य गोर्खाल्यान्डको मागमा चट्टान जस्तो उभिएको राजनीतिक पार्टीको खडेरी लागेको परिस्थिति पायौँ। सबै राजनीतिक पार्टीहरू कोही छैटौँ अनुसूची, कोही 11 जनजाति, कोही अनित थापा अनि भागो प्रमुखको हातबाट जीटीएको सत्ता खोजेर आफ्नो हातमा पार्ने पार्टीहरू पायौँ। कुनै पार्टी थाकेको, कुनै पार्टीको धार भुत्तिएको, कुनै राजनीतिक पार्टीले जनताको विश्वास गुमाएको पनि पायौँ। यसरी होइन, हाम्रो शहीदहरूले आँखा आँखामा सपना साँचेर बलिदान दिएको छुट्टै गोर्खाल्यान्ड राज्यको निम्ति क्याडर बेस राजनीति बनिनु नै पर्छ, बनाउनु नै पर्छ। फन्डिङ अनि फाइनेन्स बिना नै केही समय लाग्ला, केही धेर सङ्घर्ष गर्नु पर्ला, तर मैले मेरो सामर्थ्यमा रहेको योगदान दिनै पर्छ भनेर यो छुट्टै राज्य समन्वय समिति निर्माणमा मैले पनि सहमति दिएँ।
मिरिक सभाको दुई चारवटा घटना।
अहिले नै सङ्गठनको नाम, दर्शन, रणनीति इत्यादि सार्वजनिक किन नगरेको त भन्दा सबैको अनुभव, सबैको विचार, सबैको भनाइलाई समेट्न सकियोस्। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सङ्घर्षरत राजनीतिक अनि अराजनैतिक सर सङ्गठनहरूसँग समन्वय गर्न सकियोस्। गोर्खाल्यान्डको मागलाई बिर्सिँदै गरेको, सेलाउँदै गएको सहयात्रीहरूको पनि ब्याट्री चार्ज गर्न सकियोस् भन्ने यो छुट्टै राज्य समन्वय समिति नामकरण गरिएको छ। मिरिक सभापछि एक दुईवटा घटना भयो। उपस्थित जीटिए सांस्कृतिक, सायद सङ्गीत सांस्कृतिक विभागमा कार्यरत श्री कैलाश राईज्यूको डिमोसन भएर स्थानान्तर भयो अनि एक दुईजना भाइहरूले सोसियल मिडिया मार्फत कटाक्ष पनि गर्नुभयो। आज केन्द्र सरकारको अन्धो धृतराष्ट्रपन, बङ्गाल सरकारको दुर्योधन कार्यशैली अनि सत्ता जीटीएमा सत्तासीन हाम्रो आफ्नैहरूको दुशासन क्रियाकलाप, लम्पसार र भ्रष्टाचार, पन्बू, रेली, टिस्टा, चिया बगान, डिभाइड, डिप्राइभ अनि डिस्ट्रोयको कारण विद्रोह अनि विद्रोह परिवर्तनको गन्ध आउँदैछ। सबै मिलेर समन्वय गऱ्यौँ, विचार साटासाट अनि मन्थन गरौँ, देशकाल अनि परिस्थितिको विश्लेषण गऱ्यौँ अनि फेरि एउटा धर्मयुद्धको शङ्खघोष गऱ्यौँ। जातीय मुक्ति सङ्घर्षका योद्धा क्रान्तिकारी साथीहरू, सहयात्रीहरू विचार साटासाट गरौँ। सबै मिलेर शहीदहरूको बलिदानको कदर गर्दै गोर्खा जातिको भावी पिँढीको भविष्यलाई सुनिश्चित गरौँ। सम्पर्क नम्बरहरू डिस्क्रिप्सनमा राखिएको छ, त्यसमा सम्पर्क गर्न नभुल्नुहोला। अन्तमा भूतपूर्व युवा श्री सीके श्रेष्ठज्यूको कविता तिमीले माटो नदिएर के हुन्छ, तिमीले माटो नदिएर के हुन्छ, हामी त पहरामा फुल्छौँ, चट्टानमा पनि फुल्छौँ। तिमीले पानी नदिएर के हुन्छ, हामी त आँसुमा फुल्छौँ, रगतमा पनि फुल्छौँ। तिमीले माटो नदिएर के हुन्छ, हामी त पहरामा फुल्छौँ, चट्टानमा पनि फुल्छौँ। गरेर शिरुच्छेद फाल मैदानमा हामीलाई थोपा थोपाबाट रक्तबीज भई सहस्र भई पलाउनेछौँ। काटेर छत विछत फाल बगरमा हामीलाई चिता अग्निकै ज्वालाबाट क्रान्ति मसाल जलाउनेछौँ। तिमीले हावा नदिएर के हुन्छ, तिमीले हावा नदिएर के हुन्छ, हामी त उच्छ्वासमा फुल्छौँ, सुस्केरामा पनि फुल्छौँ। तिमीले छाया नदिएर के हुन्छ, हामी त सेपमा फुल्छौँ, ओझलमा पनि फुल्छौँ। तिमीले माटो नदिएर के हुन्छ, हामी त पहरामा फुल्छौँ, चट्टानमा पनि फुल्छौँ। तिमीले पानी नदिएर के हुन्छ, हामी त आँसुमा फुल्छौँ, रगतमा पनि फुल्छौँ। च्यातेर पाना पाना जलाउ आगोमा हामीलाई, च्यातेर पाना पाना जलाउ आगोमा हामीलाई, अक्षर अक्षर टिपी खरानीबाट नयाँ इतिहास कोर्नेछौँ। काटेर टुक्रा टुक्रा बगाउ पानीमा हामीलाई, पौरखको जालो फाँकी अस्तित्व आफ्नो समेट्नेछौँ। तिमीले माया नदिएर के हुन्छ, तिमीले माया नदिएर के हुन्छ, हामी त घृणामा फुल्छौँ, दुत्कारमा पनि फुल्छौँ। तिमीले थाङ्ग्रा नदिएर के हुन्छ, हामी त लत्रिएर फुल्छौँ, तेर्सिएर पनि फुल्छौँ। तिमीले माटो नदिएर के हुन्छ, हामी त पहरामा फुल्छौँ, चट्टानमा पनि फुल्छौँ। तिमीले पानी नदिएर के हुन्छ, हामी त आँसुमा फुल्छौँ, रगतमा पनि फुल्छौँ। जय गोर्खा, धन्यवाद।